नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। श्रद्धेय भिक्षु हाम्रा सहोदर सागर महास्थविर भन्तेलाई वन्दना। सबै उपस्थित भएका श्रद्धावान उपासक उपासिकाहरू सबैमा निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने मैत्री कामना छ। आज 2079 भाद्र महिनाको 3 गतेका दिनमा हाम्रो धर्मदेशना 22औं पटकको धर्मदेशना हो। आजको धर्मदेशना लागि मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि धर्मदाता हुने सरिता सिंह बल्खु, रमिता महर्जन बबरमह, सबिता जाकीबन्जा भक्तपुर, कविता डङ्गोल वसुन्धरा, प्रतिश महर्जन कालीमाटी, सबै दिदीबहिनीहरू मिलेर आज यो धर्मदेशनाको लागि दाता हुनुहुन्छ। सबैलाई हाम्रो चाङ्गाथली बुद्ध विहारबाट र यस पन्यादीप हाम्रो च्यानलबाट पनि सबैलाई धेरै धेरै साधुवाद छ। निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। हाम्रो भगवान शास्ता राजगृहमा बिम्बिसार महाराजाले बनाइदिएको वेलवन विहारमा विराजमान भएको बेलामा त्यो राजगृह नगरमा धेरै प्रसिद्ध एकजना परिव्राजक थिए। त्यो परिव्राजकको नाम हो सञ्जय बेल्लटी बुद्ध। बुद्धकालीन भारतमा 6 जना धेरै प्रसिद्ध शास्त्रहरू थिए। पूर्ण काश्यप, मक्कली घोषाल, अजित केश कम्बिल, सञ्जय बेल्लठी पुत्र, पकुद कच्चायन, निगण्ठनाथ पुत्र। उहाँ धेरै प्रसिद्ध भएका शास्त्रहरू हुन्। चेलाहरू पनि थुप्रै छन्। जुन सञ्जय बेल्लठी पुत्र परिव्राजक पनि त्यो बेलामा राजगृह नगरमा धेरै प्रख्यात भएका एकजना गुरु हो, शास्त्र हो, सबैले मान सम्मान गर्ने व्यक्ति हो। उहाँसँग पनि धेरै शिष्य वा चेलाहरू छन्, हजारौँ चेलाहरू उहाँको छन्। अनि त्यही सहरमा दुईवटा गाउँ छ। एउटा गाउँको नाम के भन्दाखेरि कोलिड भन्ने गाउँ, कोलिड गाउँको नाम हो कोलिड। अर्को गाउँको नाम उपतिस। यो दुईटा गाउँ है, उपतिस र कोलिट भन्ने गाउँमा अनि ब्राह्मणहरूको परिवार दुईटा छ।
उहाँहरू पनि धेरै धनी हुँ। यो उपतिस्स ग्राममा जुन एकजना धनी ब्राह्मणको धर्मपत्नीको नाम हो रूपसारी। के? रूपसारी। अनि कोलित गाउँको त्यो ब्राह्मणको धर्मपत्नीको नाम हो मौद्गल्य। दुई गाउँमा बस्ने उहाँ उपासिकाहरू धेरै धनधान्य पनि छ। अनि उहाँ दुईजनालाई एकै दिनमा पुत्ररत्न प्राप्त हुन्छ। उपतिस्स गाउँका रूपसारी ब्राह्मणीलाई पनि अनि कोलित गाउँको उहाँ मौद्गल्य उपासिकालाई पनि एउटै दिनमा उहाँ दुईजनालाई पुत्रहरू प्राप्त हुन्छ। अनि पछि ठुलो भएपछि उनीहरू साह्रै मिल्ने साथीहरू भए। ठुलो भएपछि दुईजनै गाउँ दुईटा भए तापनि एकदमै मिल्ने साथीहरू भए। पछि उहाँहरू यौवन अवस्थामा आउँदाखेरि दुईजनाले कस्तो निर्णय गरेछ भन्दाखेरि, यति धनधान्य सम्पत्ति भए तापनि, परिवार सम्पत्ति भए तापनि जीवनमा केही सार छैन, केही सुख छैन, यो सबै क्षणिक हो। योबाट सदाकालिक सुख शान्त केही प्राप्त गर्न सक्दैन। यसरी विचार गरे जुन उहाँ कोलित हैन गाउँबाट आएका उहाँ व्यक्तिलाई कोलितै नाम राख्यो। अनि उपतिस्स गाउँका जुन रूपसारी ब्राह्मणीको पुत्रको नाम उपतिस्सै राख्यो, उपतिस्स र कोलित। अनि उहाँहरू आफ्नो गृहस्थीको जीवनबारे धेरै नै उहाँहरूलाई वैराग्य चित्त उत्पन्न भए। धेरै धन सम्पत्ति भए तापनि दुईजनाले नै आफ्नो घरलाई त्याग गरे, धनधान्य सम्पत्तिलाई पनि त्याग गरे, हैन, नैष्क्रम्यको क्रममा सबै त्याग गरी उहाँहरू प्रव्रजित भए। प्रव्रजित भएर कहाँ गए भन्दाखेरि त्यो बेलामा राजगृह नगरमा अघि भने जस्तै एकदम प्रख्यात शास्त्र को भन्दाखेरि सञ्जय बेल्लटी पुत्त। को? सञ्जय बेल्लटी पुत्त। अनि सञ्जय बेल्लटी पुत्रमा गएर उहाँहरू दुईजना त्यही सन्यासी भए, प्रव्रजित भए। लामो समयसम्म जुन सञ्जय बेल्लटी गुरुसँग बसेर धेरै शिक्षा दीक्षा प्राप्त गरे, धेरै ज्ञान पनि प्राप्त गरे, तर उनीहरूलाई दुःखबाट मुक्त हुन सकेन, हैन। शिक्षा दीक्षा पनि लिए, विभिन्न तरिकाको ज्ञान पनि लिए, तर दुःखबाट मुक्त हुनको लागि सही तरिकाले मार्ग निर्देशनको रूपमा पाएन। अनि दुईजना बीचमा एउटा सम्झौता राखे, प्रिय मित्र, हामी दुईजना एउटै उद्देश्यले एउटै प्रार्थना राखेर हामी गृहस्थी जीवन त्याग गरेर आएका हौँ। त्यस कारणले यदि तिमीले यो संसार दुःखबाट मुक्त हुने केही ज्ञान प्राप्त भयो भने, केही उपदेश पायो भने तिमीले सबभन्दा पहिले मलाई भन्नुपर्छ।
मैले यदि यो दुःखबाट मुक्त हुने मार्ग निर्देशन पाए भने, सत्य बोध भयो भने, यदि ज्ञान प्राप्त भए तिमीलाई म सबभन्दा पहिले भन्न आउनुपर्छ। यसरी दुईजना बीच एउटा सम्झौता राखेर उहाँहरू जुन ज्ञानको खोजमा हिँडे। अचानक एक दिनमा राजगृह नगरमा भगवान बुद्धको श्रावक पञ्चवर्गीय भिक्षुहरू मध्ये कान्छो अस्सजी भन्ते त्यो राजगृह नगरमा जुन भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई प्रचार प्रसार गर्न क्रममा त्यहीँ पाल्नुभयो। कहाँ? राजगृह नगरमा। राजगृह नगर भनेको कसको राज्य हो? बिम्बिसार राजाको राज्य हो है। अनि हाम्रो अस्सजी भन्ते पनि उहाँ त्यहाँ राजगृह नगरमा धर्म प्रचार प्रसार गर्न साथसाथै भिक्षाटनको लागि उहाँ त्यहाँ पाल्नुभयो। बाटोमा हिँडेको हाम्रा उपतिस्स परिव्राजकलाई देखे, बाटोमा गएको एकदम शान्त डाँटो रूपले त्यहाँ गइरहेको देखेपछि उपतिस्स परिव्राजकको मनमा एकदमै मन प्रसन्न भयो। उहाँको स्वभाव देखेर, उहाँको हिँडेर गएको स्वभाव देखेर, उहाँको अनुहारको शान्त स्वभाव देखेर, हैन, बाहिरबाट देखेर नै उपतिस्स परिव्राजक एकदम प्रभावित भयो। प्रभावित भएर बिस्तारै उहाँको साममा गएर जुन उपतिस्सले सोध्नुहुन्छ, भो आउसो, तपाईको अनुहार साह्रै प्रसन्न हुनुहुन्छ, के उद्देश्यले तपाई प्रव्रजित हुनुभएको? तपाईको गुरु को हुनुहुन्छ? तपाई कस्तो धर्मलाई मन पर्छ? आदि तरिकाले जुन उपतिस्स परिव्राजकले अस्सजी भन्तेसँग सोध्नुहुन्छ। के सोधेको? तपाईको अनुहार साह्रै नै प्रसन्न हुनुहुन्छ रे, प्रसन्न रूपले देखिन्छ रे, हैन? तपाई अहिले यसरी प्रव्रजित भइरहेछ, कुन उद्देश्यले तपाई यसरी प्रव्रजित भन्नुभएको? तपाईको गुरु को हो, कहाँ छ, हैन? तपाई मान्ने धर्म के कस्तो धर्म हो? विभिन्न तरिकाले उहाँले प्रश्न सोधे। अनि अस्सजी जुन भन्तेले उहाँलाई जवाफको रूपमा दिनुहुन्छ, आओसो शाक्य कुलबाट प्रव्रजित भएका, सबै क्लेशबाट मुक्त भएका, सर्वज्ञ ज्ञान प्राप्त भएका भगवान बुद्धको म चेला हुँ, उहाँ नै मेरो गुरु हो, हैन? उहाँको थुप्रै श्रावकहरू छन्, म उहाँको धर्ममा संलग्न भई मेरो जीवन यापन गरिरहेका छु। अनि त्यो सुनेपछि उपतिस्स परिव्राजक झनै खुसी भए। उहाँले सोधे, तपाईको गुरुले के सिकाउनुहुन्छ? उहाँ कस्तो ख्यालको वादी हो? कस्तो धर्म उहाँले सिकाउनुहुन्छ? आदि तरिकाले जुन उपतिस्स परिव्राजकले प्रश्न सोद्धाखेरि उहाँले एउटा गाथा वाचन गर्नुहुन्छ, धेरै नै राम्रो। यो हाम्रो थेरवाद बुद्ध धर्ममा पनि धेरै प्रख्यात छ। वज्रयानमा यो नाम सङ्गीति वा प्रज्ञा पारमिता पढ्दाखेरि पनि आउँछ। धेरै ठाउँमा यो गाथा प्रख्यात छ। वज्रयानमा यो संस्कृत भाषामा छ, हैन, हाम्रो थेरवादमा पाली भाषाको रूपमा छ। अनि उहाँले जुन उपतिस्स परिव्राजकले सोधेको प्रश्नको उत्तर को रूपमा उहाँले दिनुहुन्छ। भन, ये धम्मा हेतुपभवा तेसं हेतु तथागतो आह, तेसं च यो निरोधो एवं वादी महाश्रमणो। अस्सजि अरहन्त भन्तेले उपतिस्स परिव्राजकलाई यो गाथाद्वारा भगवान बुद्ध को हो भनेर, भगवान बुद्धको धर्म कस्तो छ भनेर यो गाथाद्वारा उहाँले बताउनुहुन्छ। यसको अर्थ, जुन धर्म हेतुबाटै उत्पन्न हुने हो, जुन धर्मको हेतु तथागतबाट आज्ञा हुन्छ, त्यही हेतुको निरोध पनि आज्ञा गर्ने उनै महाश्रमण हुन्। जुन धर्म हेतुबाट उत्पन्न हुन्छ, हैन, जुन धर्मको हेतु तथागतले देशना गर्नुभएको छ। बुझ्नुभयो? यो अलिकति म पछि व्याख्या गर्छु। यो हेतुफल धर्मवादी हो वा पटिच्चसमुप्पाद धर्मको बारे उहाँले भन्नुभएको हो। अनि अस्सजि अरहन्त भन्तेले यो जुन गाथा 4 लाइन छ है, त्यो 4 लाइन गाथामा 2 लाइन उहाँले पढ्दाखेरि नि उपतिस्स परिव्राजक उहाँ मार्गफलमा प्रवेश भए, सोतापन्न मार्गफल प्राप्त गरे। 2 लाइन सुन्दाखेरि नि कस्तो संस्कार छ हेर्नुहोस् है। सारिपुत्र भन्ते त्यो है, अहिलेसम्म सारिपुत्र भएको छैन, उहाँ उपतिस्स परिव्राजक हो। उपतिस्स परिव्राजक अस्सजि भन्तेले यो गाथा हैन माथिको 2 लाइन पढ्दाखेरि त्यो सुनेर नि उहाँ सोतापन्न मार्गफल प्राप्त गरेको। यो साधारण होइन। सारिपुत्र भन्ते वा उपतिस्स परिव्राजक संसारमा धेरै पारमिता पुरेर यो जोनीमा शाक्यमुनि भगवान बुद्धको बुद्ध शासनमा उहाँ प्रवेश भएको, धेरै संस्कार भएको। अस्ति पनि मैले भने नि, यस्तो जुन धर्म देशना एकचोटि सुनेर नै दुःखबाट मुक्त भएर विमुक्ति प्राप्त गर्ने व्यक्तिहरू उनीहरू त्रिहेतुक प्रतिसन्धिले जन्म लिनुहुन्छ। बुझ्नुभयो? के? त्रिहेतुक प्रतिसन्धिले जन्म लिन्छ। त्रिहेतुक प्रतिसन्धिले जन्म लिने व्यक्तिहरू यदि उहाँहरू उत्साह छ भने, वीर्य छ भने वा सही तरिकाले मार्ग निर्देशन दिने गुरुहरू शास्त्रहरू भेट्यो भने त्यो जुनीमै उहाँहरू अरहन्त हुन सक्छ। यो मनुष्य लोकमा हामी तीन तरिकाले जन्म लिन्छ, तीन तरिकाले प्रतिसन्धि लिन्छ। एउटा अहेतुक प्रतिसन्धिले जन्म लिन्छ, अर्को द्विहेतुक प्रतिसन्धिले जन्म लिन्छ, अनि अर्को त्रिहेतुक प्रतिसन्धिले जन्म लिन्छ। यो भनेको बुझ्छ? बुझ्दैन है। कुनै व्यक्तिहरू अहेतुक कुशलले प्रतिसन्धि लिन्छ, त्यो अहेतुक कुशलले प्रतिसन्धि लियो भने उनीहरू जन्मदेखि नै अन्ध भएर जन्म लिन्छ। मान्छे त मान्छे हो, मनुष्य लोकमा उत्पन्न हुन्छ, तर मनुष्य लोकमा मनुष्य भएर उत्पत्ति भए तापनि उनीहरू जन्मजातदेखि नै अन्ध भएर जन्म लिन्छ। अनि कुनै व्यक्तिहरू कुरा गर्न सक्दैन, हैन, लाटा भएर जन्म लिन्छ। कुनै व्यक्तिहरू बहिरो भएर, कान त छ तर सुन्दैन, जन्मजातदेखि नै उहाँहरू बहिरो भएर जन्म लिन्छ। कुनै कुनै व्यक्तिहरू जन्मदेखि नै यो हात खुट्टा चल्दैन, प्यारालाइज जस्तो हुन्छ, त्यसरी जन्म लिन्छ। त्यो सबै आआफ्नो कर्मको विपाक अनुसारै जन्म लिने हो। चित्तको हिसाबमा त्यस्तो व्यक्तिहरू त्यो तरिकाले जन्म लिने किन भन्दाखेरि उहाँहरू जन्म लिँदाखेरि अहेतुक प्रतिसन्धि चित्तले जन्म लिएको। यो कसको पनि दोष होइन, आफ्नै कर्मको विपाक हो। बुझ्नुभयो? कुनै कुनै व्यक्तिहरू त्यस्तो छ नि, होइन, समाजमा लोकमा हामी धेरै त्यस्तो देख्नेछौँ है। जन्मजात नै अन्ध भएर, जन्मजात लाटा भएर त्यस्तो जन्म लिएको व्यक्तिहरू थुप्रै छन्। तर हामीले अहिले बुझ्नुपर्छ, त्यस्तो तरिकाले त्यो जन्म लिने किन भन्दाखेरि यो अहेतुक प्रतिसन्धि चित्तले जन्म भएको। अनि अर्को के भन्दाखेरि द्विहेतुक प्रतिसन्धिले पनि जन्म लिन्छ। द्विहेतुक प्रतिसन्धिले जन्म लिने व्यक्तिहरू कस्तो छ भन्दाखेरि हामी जस्तो पुण्य गर्छ, धर्म गर्छ, राम्रो काम पनि गर्छ, सबै गर्छ, तर मार्गफल प्राप्त गर्न सक्दैन है। धर्म उपदेश पनि सुन्छ, ज्ञान पनि प्राप्त गर्छ, शीलादि गुणधर्म पनि वृद्धि गर्छ, आचार धर्म पनि राम्रो गर्छ। सधैँ हामी मन्दिरमा गएर, बिहारमा गएर पूजाआजा गर्छौँ, धर्म कर्म गर्छौँ, सबै गर्छौँ, ध्यान भावना पनि अभ्यास गर्छौँ। त्यो सबै गरे पनि मार्गफल प्राप्त गर्न गाह्रो छ, मोक्ष प्राप्त गर्न गाह्रो छ। त्यो भनेको अर्थ के? अझ धेरै अभ्यास गर्न बाँकी छ भनेको, पुगेन है। बिहारमा आए पनि, धर्म कर्म गरे पनि अझ पुगेन, अझ अभ्यास गर्नुपर्छ। तिनीहरूलाई त्यो द्विहेतुक प्रतिसन्धिले जन्म लिने व्यक्तिहरूलाई मोक्ष प्राप्त गर्न सजिलो छैन, अझ धेरै अभ्यास गर्नुपर्छ। आफूभन्दा जान्ने बुझ्ने गुरुहरूसँग सत्सङ्गत गर्नुपर्छ, उनीहरूको ओवाद उपदेश लिनुपर्छ, सही तरिकाको मार्ग निर्देश लिएर हिँड्नुपर्छ, आफ्नो जीवनमा धर्मको अभ्यास गर्नुपर्छ, ध्यान भावनाको अभ्यास गर्नुपर्छ। यसरी हैन धर्ममा अभ्यास गर्यो भने उनीहरूलाई पनि चाँडै यो दुःखबाट मुक्त हुन सक्छ, तर उहाँहरूलाई सजिलो छैन। यो दुई हेतुको प्रतिसन्धिले जन्म लिने व्यक्तिहरू। अनि त्रिहेतुको प्रतिसन्धिले जन्म लिने कस्तो हो भन्दाखेरि उहाँ जस्तो को उपतिस्स परिव्राजकहरू जस्तो, कोलित परिव्राजकहरू जस्तो। एकचोटि भनेपछि पुग्छ उहाँलाई, सधैँको लागि धर्म उपदेश लिनु पर्दैन उहाँहरूलाई, सधैँको लागि ध्यान अभ्यास गर्नु पर्दैन उहाँलाई। किन त? किन थाहा छ? एउटा उपदेश लिएर नै मार्गफल प्राप्त गर्न सक्ने किन त? पहिले नै उहाँहरू धेरै अभ्यास गरिसके, पारमिता पुरा गरेर आइसके। यो जुनीमा मात्र होइन, पूर्व जन्ममा पनि, पूर्व जन्ममा मात्र होइन, हैन? यो संसार बनेको आदि अन्त छैन नि। यो आदि अन्त नभएको संसारमा धेरै जुनीमा उहाँहरूले यस्तो अभ्यास गरेर आइसके, संस्कार बनाएर आइसके। त्यस कारणले त्यस्तो व्यक्तिहरूलाई एकचोटि उपदेश दियो भने उनीहरूले ज्ञान प्राप्त गर्छ। हाम्रो जुन उपतिस्स परिव्राजकले पनि अस्सजी अरहन्त भन्तेले जुन गाथा वाचन गर्नुभएको छ, त्यो दुई लाइन सुन्दाखेरि नै उहाँको मन प्रसन्न भयो, हैन, अनि ज्ञान प्राप्त भयो, उहाँलाई मार्गफल प्राप्त भयो। के सुनेर? उपतिस्स परिव्राजक के सुनेर मार्गफल प्राप्त गरेको? हेतु फलवादी धर्मको, है। यो बारे अलिकति विस्तार गर्नु पर्ला। भगवान बुद्धको धर्म कसैले सोध्यो भने भगवान बुद्ध कुन वादी हो, भगवान बुद्धको धर्म के हो, कसैले सोध्न सक्छ नि, हैन? त्यो बेलामा पनि सोध्छ नि, परिव्राजकले पनि सोधेको त्यही हो नि, हैन? तपाईको गुरु कुन वादी हो, तपाईको गुरुको धर्म कस्तो धर्म हो, कुन धर्म हो, हैन? त्यसकारणले यो हामीले जानेर बुझेर सिकेर, हैन, यो धर्म के कस्तो छ भने थाहा पाउनुपर्छ। भगवान बुद्धलाई, हैन, हेतुफलवादी भन्छ। उहाँको धर्म के? हेतुफलवादी धर्म। कस्तो धर्म? हेतुफलवादी धर्म। हेतुफल धर्मवादी भनेको कस्तो भन्दाखेरि उहाँले जुनसुकै धर्म उपदेश दिनुहुन्छ, चाहे चतुरार्य सत्यबाट होस्, चाहे पटिसम्पादबाट होस्, चाहे त्रिलक्षणबाट होस्, चाहे कर्म र कर्म विपाकको हिसाबमा धर्म देशना गर्नुहोस्, त्यो सबै धर्ममा के अन्तर्गत छ भन्दाखेरि हेतु फल धर्मै अन्तर्गत हुन्छ। हेतु फल भनेको, हैन, जुन यो लोकमा जुनसुकै धर्म उत्पन्न हुन्छ, त्यो धर्म उत्पन्नको लागि केही न केही हेतु छ भनेको। बिना हेतुले यो संसारमा केही उत्पन्न हुँदैन। बिना हेतुले कोही व्यक्ति वा कोही प्राणी उत्पन्न हुँदैन, जन्म लिँदैन। जन्म लिनको लागि पनि हेतु छ, उत्पन्न हुनको लागि पनि हेतु छ, केही चिज बीज वस्तु बनाउनको लागि पनि हेतु हुन्छ। बिना हेतुले यो संसारमा के पनि हुँदैन। हामी पनि जन्म लिएका छौँ। हामी जन्म लिनुको हेतु के त थाहा छ? के? यो संसारमा, हैन, मृत्यु भए जन्म लिन्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्म लिन्छ, आदि अन्त नभएको यो संसारमा हामी यसरी नै जन्म लिई मृत्यु भई आइरहेछ। किन? के कारणले यो संसारमा अहिलेसम्म हामी जन्म लिई मृत्यु भई यो संसारमा आइरहेको? कारण छ। त्यो कारणलाई के भन्छ? हेतु भन्छ। सबभन्दा ठुलो हेतु के त जन्म लिनको लागि? अस्ति भनिसक्यो नि चतुरार्य सत्य धर्म। के? दुःख, दुःखको कारण। दुःखको कारण भनेको नै हेतु हो। अनि दुःखको कारण के त? के याद छ? छैन? के? के? तृष्णा। दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ, दुःख निवारणको लागि मार्ग छ, हैन? अनि दुःखको कारण के त? जन्म लिन दुःखको कारण के? वयोवृद्धि दुःखको कारण के? बिरामी हुने, रोगी हुने दुःखको कारण के? फेरि फेरि मृत्यु हुन दुःखको कारण के? के त? तृष्णा, तन्हा, हैन? तृष्णा तीनवटा छ है। के के? काम तन्हा, भव तन्हा, विभव तन्हा, हैन? यो तृष्णाको कारणले, यो लोभको कारणले हामीलाई यो सबै दुःख पाएको हो भने चतुरार्य सत्यमा, हैन, हामीले देशना गरेका छौँ। भगवान बुद्धको सर्वप्रथम धर्म देशना भनेर मैले धम्मचक्कपवत्तन सूत्रको बारे व्याख्या गरेँ नि।
त्यसमा छ, हैन? अनि यो हेतु भनेको त्यही हो, हैन? जुन धर्म छ त्यो धर्म उत्पन्न हुनुको लागि हेतु, कारण। हेतु भनेको के? कारण। अनि उहाँले यो जुन हेतु र फल धर्मको बारे पटिसम्पादमा उहाँले देशना गर्नुहुन्छ। 12वटा कारण छ है, द्वादशाङ्ग पटिसम्पाद भन्छ। यो धेरै गम्भीर छ, त्यो बारे म अहिले व्याख्या गर्दैन। पछि बिस्तारै धर्म बुझेपछि अनि गम्भीर धर्महरू पनि हामी उपदेश दिनेछौँ, अहिलेको लागि होइन, अहिलेको लागि नाम मात्र भन्छु। यो 12वटा छ हेतु र फल धर्मको बारे उहाँले देशना गर्नु के? अविद्या पच्चया संखार, संखार पच्चया विज्ञान, विज्ञान पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तन्हा, तन्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस। कतिवटा छन्? 12वटा छन् अङ्ग। त्यस कारणले 12वटा अङ्ग भएको कारणले यसलाई द्वादशाङ्ग पटिच्चसमुप्पाद भन्छ है। अविद्याको कारणले संस्कार हुन्छ रे, कारणले है, हेतु भनेको त्यो है। अविद्या भनेको के? अज्ञानताको कारणले हामीले सधैँ संस्कार जम्मा गर्छ रे, होइन त? अज्ञानको कारणले हामीले सधैँ के गर्छ? संस्कार जम्मा गर्छौँ। शरीरबाट पनि संस्कार जम्मा गर्छ, वचनद्वारा पनि संस्कार बनाउँछ, मनबाट पनि हामी संस्कार बनाउँछौँ, होइन? बिहान उठ्दादेखि नै बेलुका निन्द्रा जानेसम्म नै हामीले गरेको काम हेर्दाखेरि सबै गरिरहेको अरू केही पनि होइन, संस्कार मात्र जम्मा गरेको। बुझ्नु है? अरू केही गरेको छैन है। के गरेको? संस्कार जम्मा गरेको मात्र। कहाँबाट संस्कार जम्मा गर्ने त? मनबाट पनि संस्कार जम्मा गर्छ, अनि शरीरद्वारा पनि संस्कार जम्मा गर्नुहुन्छ, अनि अर्को वचनद्वारा। यो तीन ठाउँबाटै हामी संस्कार भनेको थाहा छ। कर्म, कर्म संस्कार भनेको के? कर्म। शरीरद्वाराबाट गर्ने कर्मलाई के भन्छ? कायिक कर्म। वचनद्वाराबाट गर्ने कर्मलाई वाचिक कर्म। मनबाट गर्ने कर्मलाई के भन्छ? मनोकर्म। कर्म कतिवटा छ? कतिवटा? तीनवटा कर्म छ, काय कर्म, वची कर्म, मनोकर्म। यो सबै यो कर्म भनेको के? संस्कार। के कुशल संस्कार, के अकुशल संस्कार, के राम्रो संस्कार, के नराम्रो संस्कार। यही संस्कार दुईवटा मात्र हामी जन्मदेखि नै मृत्युसम्म नै हामी गर्ने हो। जुन व्यक्तिले यो संस्कार बनाउँछ, यो संस्कारको कारण के हुन्छ? संखार पच्चया विज्ञान। विज्ञान भनेको फेरि उत्पत्ति हुन्छ। बुझ्नुभयो? प्रतिसन्धि विज्ञान हो विज्ञान। बुद्ध धर्ममा आएर बुद्ध धर्मको ज्ञान नपायो भने हैन केही हुँदैन है। यो ज्ञान प्राप्त गर्नुपर्छ। उहाँको मुख्य धर्म भनेको ल यो सम्झिराख्नुहोस् है। भगवान बुद्धको मुख्य धर्म भनेको एउटा के? चतुरार्य सत्य, अर्को त्रिलक्षण। यो दुईटै हाम्रो प्रवचनमा गइसक्यो। चतुरार्य सत्य धम्मचक्कपवत्तन सूत्रमा अन्तर गर्नुहुन्छ, त्रिलक्षण अनन्त लक्षण सूत्रमा यो छ, दुईटै गइसक्यो। अब आयो के? पटिसम्पाद। पटिसम्पाद भनेको भगवान बुद्धको मुख्य धर्म हो। अब तीनवटा आइसक्यो है। के के?
चतुरार्य सत्य, त्रिलक्षण, पटिसम्पाद।
चतुरार्य सत्य, त्रिलक्षण, पटिच्च समुत्पाद है। यो तीनवटा है। यो भगवान बुद्धको मुख्य धर्मको हिसाबमा सिद्धान्त लेखेर कण्ठ गर्नुपर्छ। यो खालि सुन्ने मात्र होइन।
भोलिदेखि किताब पनि एउटा लिएर आउनुहोस्, कपी एउटा है, लेख्ने सक्ने व्यक्ति है हाम्रो उपासक लेखेर बुझ्नुपर्छ, नत्र यो बुझ्न सक्दैन। कुनै कुनै भगवान बुद्धको धर्म सुनेर मात्र बुझ्न सक्दैन, हैन? एकचोटि सुनेर मात्र बुझ्न सक्दैन। यदि लेख्न सक्दैन भने यो धर्म देशना फेसबुक मार्फत प्रचार भएको छ, युट्युबमा छ, फेरि फेरि सुन्नुहोस् है। एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटि 10चोटि सुने पनि हुन्छ। यदि आफूलाई बुझेन भने हैन। जीवनी कथा त सरल छ, त्यो त घटना मात्र त हो नि, हैन? बुद्ध जीवनी कुनै कुनै घटना, त्यो घटना मात्र हो, त्यसमा केही गम्भीर हुँदैन। तर भगवान बुद्धले कुनै कुनै अवस्थामा त्यो भेट्ने व्यक्तिहरूलाई उहाँले उपदेश दिनुहुन्छ, त्यो उपदेश गम्भीर छ। पञ्चवर्गीय भिक्षुहरूलाई देशना गरेको चतुरार्य सत्य धर्म, त्यो गम्भीर छ। अनि पछि उहाँले देशना गर्नु अनन्त लक्षण सूत्र, त्यो अनि त्रिलक्षण हो, त्यो पनि गम्भीर छ, हैन? अहिले हामीले त्यो जुन देशना गरेर आइरहेको यो पटिच्चसमुप्पाद छ, त्यो पनि गम्भीर छ। अब त्यस्तो त्यस्तो धर्म उपदेश फेरि फेरि सुन्नुपर्छ है। अनि जब अस्सजी भन्तेले उपतिस्स परिव्राजकलाई यसरी जुन यो गाथाबाट देशना गर्नुभएको त्यो सुनेर हैन विभिन्न तरिकाले उहाँ विचार गरे। विचार गरेर उहाँको मन प्रसन्न भएर अनि सोधे, आयुष्मान, तपाईको गुरु अहिले कहाँ हुनुहुन्छ? मनमा धेरै श्रद्धा जाग्यो, प्रसन्न भयो। उहाँबाट उपदेश सुनेर खुसी भएर उहाँको गुरु भेट्न मन लाग्यो। अनि सोधे, तपाईको गुरु अहिले कहाँ हुनुहुन्छ? अस्सजी भन्तेले जवाब दिनुहुन्छ, परिव्राजक, अहिले मेरो गुरु राजगृह नगरमा बिम्बिसार महाराजले बनाइदिएको वेलुवन विहारमा उहाँ अहिले विराजमान हुनुहुन्छ। त्यो सुनेर उपतिस्स परिव्राजक धेरै खुसी भए। खुसी भए सबभन्दा पहिले उहाँ कहाँ गए भन्दाखेरि आफ्नो साथीलाई भेट्न गए। वाचन गरेको छ नि, हैन, दुईजना सम्झौता गरेको छ, हैन, दुईजना मध्ये एकजनालाई हैन यदि सत्य धर्म बोध भयो भने, सत्य मार्ग पायो भने त्यो सबभन्दा पहिले आफ्नो साथीलाई भन्नुपर्छ भने हैन सम्झौता गरेको छ। त्यस कारणले आफूलाई यो नयाँ ज्ञान प्राप्त भएपछि, नयाँ मार्ग प्राप्त भएपछि सबभन्दा पहिले हैन उपतिस्स परिव्राजकलाई आफ्नो साथी सम्झ्यो। तुरुन्तै गयो, तुरुन्तै गएर आफ्नो साथी भेट्न गए। अनि कोलित परिव्राजक, साथी तिमी त आज धेरै नै खुसी जस्तो छ, अनुहार पनि एकदम प्रसन्न छ, केही तपाईलाई अमृत पद पाएको छ कि भन्दाखेरि, हो साथी, आज मलाई अस्सजी अरहन्त भन्ते भेट्यो, उहाँले मलाई दिएको जुन उपदेश छ त्यो साह्रै मलाई मन पर्यो, हैन। उहाँको एक गुरु छ, उहाँ सर्वज्ञ हुनुहुन्छ, सबै ज्ञान प्राप्त भएको, सबै दुःखबाट मुक्त भएको, सबै क्लेशबाट क्षीण भएको उहाँ अरहत सम्यक सम्बुद्ध हुनुहुन्छ। हामी उहाँ गुरुसँग भेट्न जाउँ र योजना गरे। त्यो बेला जुन सञ्जय बेलती पुत्रसँग चेलाहरू कति छन् त भने 2000 भन्दा पनि छन् उहाँको चेलाहरू, है, हजारौं चेलाहरू छन् सञ्जय बेलती पुत्र। उहाँ सबैलाई भन्न गए उपतिस्स परिव्राजकले, मलाई नयाँ धर्म प्राप्त भयो, मार्ग प्राप्त भयो, हैन, यो मार्ग निर्देशन दिनुहुने, यो सही तरिकाको मार्ग सत्य उपदेश दिनुहुने भगवान बुद्ध हुनुहुन्छ। उहाँ अरहत हो, सम्यक सम्बुद्ध हो। हामी सबै जाउँ। सबै खुसी भयो। सञ्जय बेल्लटी पुत्रको सबै चेलाहरू, हजारौं चेलाहरू हाम्रो उपतिस्स र कोलित परिव्राजकहरूसँग भगवान बुद्धलाई भेट्न अब तयार भयो। अनि सबै गएर सञ्जय बेल्लटी पुत्रसँग, गुरु हो नि, उहाँसँग सोध्न गयो। तर उहाँले पठाउन मन परेन। तपाईँ आफ्नो चेलाहरू सबै अर्को गुरुको चेला हुनु त देख्न सक्दैन, हैन? अनि अनेकौं प्रकारले, हैन, उनीहरूलाई कुरा गरेर सम्झाए, तर कसैले पनि सुनेन। उपतिस्स र कोलित परिव्राजकहरू सिधै भन्यो, हामीलाई चाहिने, हामीले अपेक्षा गरेको जुन ज्ञान हो, जुन मार्ग हो, जुन मोक्ष हो, तपाईसँग छैन। उहाँ अरहत सम्यक सम्बुद्ध हुनुभएका भगवान बुद्धसँग यो ज्ञान छ, त्यस कारणले यो ज्ञान प्राप्त गर, तपाईँ पनि आउनुहोस्। तर कहाँ जान्छ उहाँ त? आफै गुरु हो, हैन? आफै गुरु भएको व्यक्ति त उहाँले जाँदैन। अनि एकदम मनमा, हैन, ढुकढुक भयो। ल अब यस्तो, हैन, दक्षता भएको, योग्यता भएको, हैन, उपतिस्स र कोलित परिव्राजकहरू आफ्नो चेलाहरू आफूलाई छोडेर अब गौतम, शाक्यमुनि गौतमसँग जान्छ। एकदम मन पीडा भयो। सबै चेलाहरू छोडेर गयो। पछि त यहाँ जीवनीमा उल्लेख भएको अनुसार सञ्जय बेल्लती, हैन, उपतिस्स कोलित र आफ्ना चेलाहरू गएपछि उहाँहरू आफ्नो मुखबाट रगत वामने गरी, हैन, उहाँ त्यो दुःख कष्ट भयो भने उल्लेख छ, सहन नसकेर, हैन। उपतिस्स पनि गयो, कोलित पनि गयो, आफ्नो सबै चेलाहरू गएपछि सहन नसकेर, हैन, रगत वामन गर्यो भने उल्लेख भएको छ। अनि जुन उपतिस्स कोलित सहित हजारौं परिव्राजकहरू भगवान बुद्धलाई भेट्न गएपछि भगवान बुद्ध टाढैदेखि देख्यो, उपतिस्स र कोलित सहित हजारौं परिव्राजक रहेका। अनि त्यो बेलामा पनि उहाँहरूको थुप्रै चेलाहरू छन् है। सबभन्दा पहिले पञ्चवर्गीय भिक्षु, पछि यस कुमार सहित उहाँका साथीहरू 4 जना अनि 50 जना, अनि त्यो पछि तिंशभद्र कुमारहरू, अनि त्यो पछि उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप, उहाँहरूको 1000 छन्। त्यो सबै भगवान बुद्धको अहिले श्रावक भइसके। उहाँले उपदेश दिएको बेलामै को त्यो उपतिस्स र कोलित परिव्राजकहरू भगवान बुद्धलाई भेट्न आएको। अनि भगवान बुद्धले टाढादेखि नै देखेपछि आफ्नो श्रावकहरूलाई भन्नुहुन्छ, हेर भिक्षुगण, त्यहाँ टाढैबाट आउने जुन उपतिस्स र कोलित परिव्राजकहरू हो, मेरो यो बुद्ध शासनमा पछि अग्रश्रावक हुनुहुन्छ। भविष्यवाणी गरिसके। त्यो देख्ने बित्तिकै भगवान बुद्धले, हैन, भविष्यवाणी गरिसके, उपतिस्स र कोलित परिव्राजकहरू मेरो बुद्ध शासनमा उनीहरू अग्रश्रावक हुनुहुन्छ भनेर। अनि उहाँहरू आए, भगवान बुद्धलाई भेटे, हैन, भेटेपछि कथा सुने, उपदेश सुने, धेरै खुसी भएर उपतिस्स परिव्राजक अनि कोलित परिव्राजक सहित उहाँ सबै भगवान बुद्धको सामुमा आएर प्रव्रजित भए, उपसम्पदा दीक्षा पाए। एक हप्तापछि भगवान बुद्धको उपदेश सुनेर एक हप्ता पछि कोलित, कोलित भनेको यो नाम, उहाँलाई नाम राखे है, प्रव्रजित भएपछि के नाम राखे भनेको छ भन्दाखेरि उपतिस्स परिव्राजकलाई सारिपुत्त भन्छ। के? सारिपुत्त है, उपतिस्स परिव्राजक। अनि कोलित परिव्राजकलाई मौद्गल्यायन। के? मौद्गल्यायन। मौद्गल्यायन भनेको नाम आएको उहाँको आमाबाट हो। आमाको नाम के? मौद्गल्य है, उहाँ मौद्गल्य कोलित ग्राममा बस्ने हैन। अनि कोलितलाई के? मौद्गल्यायन, उपतिस्सलाई सारिपुत्त, सारिपुत्त र मौद्गल्यायन, उहाँ दुईजनाको नाम। अनि एक हप्ता पछि भगवान बुद्धको उपदेश सुनेर ध्यान भावना बसी एक हप्ता पछि मौद्गल्यायन भन्ते हैन, उहाँ ध्यान भावना गरेर ज्ञान प्राप्त गरेर उहाँ अरहन्त भए एक हप्ता पछि। अनि दुई हप्ता पछि सारिपुत्त भन्तेले पनि हैन धेरै अभ्यास गरेर उहाँले ध्यान भावना अभ्यास गरे दुई हप्तापछि उहाँ पनि अरहन्त भए। ल अब दुईजना नै यो बुद्ध शासनमा प्रव्रजित भएर उपसम्पदा दीक्षा लिएर सारिपुत्त भन्ते र कोलित भन्ते दुईजना के अरहन्त भयो। यो अरहन्त भनेको थाहा छ? थाहा छ कि छैन? हँ? अरहन्त भएको भनेको थाहा छ? अरहन्त भएको भनेको अर्थ, पहिले म यो अरहङको बुद्ध गुणको व्याख्या गरेछ नि। अरहङ, अरहङ भनेको के? अर भनेको क्लेश हो, अकुशल हैन, शत्रु पनि भन्छ। शत्रुको रूपमा लियो भने हैन राग रूपी शत्रु, द्वेष रूपी शत्रु, मोह रूपी शत्रु, त्यो सबै शत्रुलाई विनाश गरेको अवस्थालाई के भन्छ? अरहङ भनेको विनाश गरेको। त्यस्तै नै अरहन्त भनेको के भन्दाखेरि जुन व्यक्तिले आफ्नो चित्त सन्तानमा भएको सबै क्लेशलाई विनाश गरेर वा क्षय गरिसक्यो भने त्यो व्यक्तिलाई के भन्छ? अरहन्त भन्छ। अरहन्त। अरहन्त हुने व्यक्ति फेरि फेरि जन्म लिँदैन। यो जुनीमा मात्र हो, यो जुनीपछि फेरि उहाँ उत्पन्न हुँदैन, दुःखबाट मुक्त हुन्छ हैन। अरहन्त भएको भनेको अर्थ अर्को के? निर्वाण प्राप्त भयो भनेको है। के? निर्वाण प्राप्त भयो भनेको। निर्वाण प्राप्त भएपछि फेरि जन्म लिनु पर्दैन। अनि यो अरहन्तकोमा हाम्रो सारिपुत्त भन्ते र मौद्गल्यायन भन्ते पनि दुईजना त्यो अरहन्तको अवस्थामा पुगे है। अनि धेरै दिन नगई भगवान बुद्धले अब सबैलाई बोलाए। सबै भनेको पञ्चवर्गीय भिक्षुहरू, यस भन्ते लगायत उहाँका साथीहरू सबै भन्तेहरू भइसके। अनि अरू को तिंशभद्रे भिक्षुहरू, अनि गया काश्यप, नयाँ काश्यप, उरुवेल काश्यपका सबै भन्तेहरू, अनि अरू सारिपुत्त र मौद्गल्यायन भन्तेसँग हजारौँ परिव्राजकहरू भिक्षुहरू भए। त्यो सबैलाई बोलाएर भगवान बुद्धले एउटा सङ्घ हैन सम्मेलन जस्तो गरे। अहिलेको हिसाबमा के सङ्घ सम्मेलन हैन, सबैले बोलाएर भगवान बुद्धले सारिपुत्त र मौद्गल्यायन भन्ते दुईजनालाई अग्रश्रावक पद दिनुभयो। के? अग्रश्रावक, अग्रश्रावक पद भन्नुभयो। सारिपुत्त भन्तेलाई आफ्नो हैन दायाँ है, दायाँ हो हैन, दुईजना दायाँ बायाँ बस्ने हो नि हैन, सारिपुत्त र मौद्गल्यायन, उहाँ दुईजनालाई श्रावकहरूमध्ये अग्रश्रावक पद दिनुभयो। सारिपुत्र भन्ते प्रज्ञावान बीचमा मध्ये अग्र, हैन, प्रज्ञावान मध्ये उहाँ अग्र व्यक्तिको रूपमा उहाँलाई पद दिनुभयो। अनि मौद्गल्यायन भन्तेलाई ऋद्धिवानहरू मध्ये अग्र व्यक्तिको रूपमा उहाँलाई पद दिनुभयो। यो दुईटा पद सम्झिराख्नु है। प्रज्ञावान मध्ये अग्रको सारिपुत्र भन्ते, ऋद्धिवान बीचमा अग्रवानको मौद्गल्यायन भन्ते। ल अब चिन्नुपर्छ सारिपुत्र भन्ते को हो भन्दाखेरि मनमा आउनुपर्छ, ए उहाँ भनेको भगवान बुद्धको अग्रश्रावक हो, हैन। यो दुईजनै अग्रश्रावक हो। उहाँको पद के हो? प्रज्ञावान मध्ये अग्र। मौद्गल्यायन भन्ते ऋद्धिवानहरू मध्ये अग्र, दुईजनालाई यो पद दिए। ल आजको धर्मदेशना यतिसम्मै गरौँ, हैन। उहाँहरूलाई दुईजनालाई यो जुन बुद्ध शासनमा उहाँहरू प्रज्ञावान मध्ये अग्र भएर, ऋद्धिवान मध्ये अग्र भएर यो बुद्ध शासनमा प्रवेश भई उहाँहरूबाट यो बुद्ध शासनमा धेरै धर्म प्रचार प्रसार गर्नको लागि, हैन, चेलाहरू बनाउनको लागि उहाँहरूबाट धेरै योगदान पनि भएको छ। अब अर्को धर्मदेशनामा हामी यो बाँकी कथा सुनौँ र सबैले एकचोटि साधुकार भन्नु।